उहाँको चाहिँ जुन एउटा देशप्रतिको, जनताप्रतिको र अब यो सम्पूर्ण कुराहरूको चाहिँ उहाँले जुन कुराहरू गरिरहनुहुन्छ होइन, पार्टी चाहिँ नखोलिकन चाहिँ हामी माथि पुग्न सक्दैनौँ र समय पनि अब आए जस्तो छ। पार्टी, हाम्रो पार्टीको एउटा संरचना तयार गर्दै गर्दाखेरि एउटा त्यस्तो देखिने खालको एउटा नसल चाहिँ जातीयवादी चाहिँ चिन्तनको पार्टी हो कि भन्ने खालको देखिँदैछ कि भन्ने कुराहरू चाहिँ अरूबाट आएका कुराहरूलाई पनि हामीले सुन्दै त्यसलाई र हामीले बनाएर पठाएको जुन चाहिँ एउटा हाम्रो चाहिँ जनप्रतिनिधि हुन्छ उहाँ र चाहिँ उहाँलाई चाहिँ बनाउने जुन चाहिँ क्याडर्सहरू, जहाँ भोटर्सहरू छ उहाँहरू चाहिँ एउटा श्रमदाताको रूपमा लिनुपर्छ। श्रमदाता हर्क पथलाई चाहिँ सबै यसमा चाहिँ दोहोरिएर जाउँ र एकपल्ट हेरौँ र उहाँलाई पनि एकपल्ट यो देश चलाउने मौका दिउँ।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो फ्रेममा हुनुहुन्छ धरान उपमहानगरपालिका वार्ड नम्बर 11 का बौद्धिक सर्कलका व्यक्तित्व अरुण सर हुनुहुन्छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद,
हजुरलाई स्वागत छ। मेयर हर्क साम्पाङज्यूको स्वतन्त्र टिममा रहिरहनु भएको अवस्था थियो र अब भने विशेष गरेर मेयर हर्क साम्पाङज्यूले संस्कृति पार्टी खोलिसक्नु भएको आधिकारिक नभए तापनि केही हद मात्रामा मेयर हर्क साम्पाङज्यूको स्ट्याटस मार्फत सार्वजनिक भइरहेको अवस्था छ भने तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, यहाँका गाउँठाउँ हरेक समस्याहरूको समाधान गर्दै पनि हिँड्दै हुनुहुन्छ र यसरी हिँडिरहँदाखेरि मेयर हर्क साम्पाङज्यूलाई स्वतन्त्रमा रहँदा र अबको दिनमा पार्टीमा रहँदाखेरि कसरी यहाँका स्थानीयवासीहरूले विश्लेषण गरिरहनु भएको छ, हजुर को विचारमा कसरी विश्लेषण गर्नुहुन्छ बताइदिनुहोस् न हजुर।
धन्यवाद। यो पार्टी, म पनि पार्टी परित्याग गरेर, तपाईँले भनिहाल्नु, पार्टी परित्याग गरेरै, नेपाली कङ्ग्रेस पार्टी परित्याग गरेर म स्वतन्त्र उसमा चाहिँ आएको हो होइन। स्वतन्त्र भन्ने बित्तिकै तपाईँको उहाँको चाहिँ जुन एउटा देशप्रतिको, जनताप्रतिको र अब यो सम्पूर्ण कुराहरूको चाहिँ उहाँले जुन कुराहरू गरिरहनुहुन्छ होइन, सबैभन्दा पहिला देश बन्नुपर्छ, देश रहनुपर्छ, देश रहेन भने हामी राजनीति गर्ने कहाँ गर्ने होइन, त्यो हाम्रो थलो त हुनु पर्यो। त्यसले गर्दाखेरि भन्ने खालको उहाँले जुन कुरा गर्नुहुन्छ र काम गर्नुहुन्छ, काम गरेर मात्रै होइन, हात चलाएर मात्रै विकास हुन्छ देशको भन्ने कुराहरू हुन्छ। त्यसमा नै अलिकति मलाई उहाँको चाहिँ त्यो मन परेर म यसमा लागेको हो। स्वतन्त्र पनि उहाँ होइन, त्यसले गर्दा म पनि स्वतन्त्र उम्मेदवार भएर उठेको हुनाले म त्यहाँ लागेँ। र उहाँको यो जति पनि यो एउटा देश प्रेमी चाहिँ भावनाले गर्दाखेरि चाहिँ हामी पनि यो श्रमदानबाट चाहिँ देश बन्छ, श्रम गर्नुपर्छ भन्ने जुन छ त्यो श्रमदान गर्दाखेरिको फाइदाहरू, आफ्नो स्वास्थ्यको होइन फाइदाहरू, देशका चाहिँ अब विकासका कुराहरूमा विकासका फाइदाहरू, गाउँ बन्ने, ठाउँ बन्ने, देश बन्ने कुराहरूमा चाहिँ श्रमबाट नै बन्छ भन्ने उसले चाहिँ लाग्यो। र अब श्रम अहिले त्यो लाग्दै गर्दाखेरि विभिन्न तपाईँको समयमा पार्टी पनि एउटा खोल्नुपर्छ, पछि गएर एउटा पार्टी त खोल्नै पर्छ भन्ने उहाँ मेयर साहबको जुन थियो त्यो आज गएर उहाँले अब केन्द्रबाट चाहिँ सुरु गर्नुभयो पार्टी खोल्नु होइन। र यो पार्टी खोल्दै गर्दा चाहिँ म उहाँ के भन्छु भन्दाखेरि पार्टी यो दलगत के अरे उसमा चाहिँ राजनीतिमा चाहिँ अब यो हामीहरूले त्यो एउटा चाहिँ उसमा चाहिँ जाँदाखेरि यो हामीहरूले पार्टी नखोली नहुने रहेछ भन्ने कुराहरू चाहिँ बुझ्यौँ पनि, त्यो पनि होइन। अब मेयर साहबले पनि त्यही बुझेर चाहिँ खोल्नु भयो होला। पार्टी अहिले दर्ता क्रम उसमै नै छ, निवेदन मात्रै एउटा दिइराख्नु भयो होला पार्टीको खोल्ने, वैधानिक त पाएको छैन। अब पार्टी चाहिँ नखोलिकन चाहिँ हामी माथि पुग्न सक्दैनौँ र समय पनि अब आए जस्तो छ पार्टी खोल्ने समय होइन। हिजोदेखि त कुरा गर्दै गर्दा अब समय आएको जस्तो मैले पनि बुझेको छु। किनभने अबको यो फागुन मा हुने जुन चाहिँ चुनाव छ होइन, त्यो तपाईँको केन्द्रीय चुनाव, संविधान उसको चुनाव, संसदीय चुनाव। अब यसमा अहिले तपाईँको यो जेनजी पुस्ताको जुन एउटा चाहिँ मागसहितको एउटा आन्दोलन थियो होइन, उहाँहरूको त्यो आन्दोलन पछाडि आएको यो अहिले चाहिँ तपाईँको यो बरु यो देशको स्थिति, अब यतिखेर चाहिँ अन्तरिम सरकार पनि बनेर त्यो सरकारले चुनाव गराउने स्थिति आएकोले गर्दा अब पार्टी खोल्ने समय आयो जस्तो पनि लागेको छ मलाई होइन। अब पार्टी भएर उहाँले पार्टी खोल्नुभयो, पार्टी खोलिसकेपछि पार्टीको आज तपाईँको एउटा चुनाव चिन्ह हुन्छ होइन। चुनाव चिन्ह भएपछि मान्छेहरू नअल्मलिने भयो। भोलि बुढापाकाहरू भोटर्सहरू त अब अल्मलिने भयो। स्वतन्त्र भनेपछि त कुन तपाईँको भोलि चुनाव चिन्ह पाउने हो होइन, त्यसले गर्दाखेरि अल्मलिन्छ र एउटा चुनाव चिन्है लिएर चाहिँ जाने हो। तर धेरै तपाईँको अरू दलहरूले जस्तो चाहिँ विभिन्न तपाईँको झन्डाहरू बनाएर विभिन्न तपाईँको उयो ताण्डव गरेर चाहिँ यसरी भोट सोटमा चाहिँ हामी नगरौँ। त्यो बरु त्यो त्यत्रो 2-4 करोड खर्च हुने, कपडामा खर्च हुने त्यस्ताहरू झन्डाहरू बनाएर भने बरु नबनाऊ। त्यो झन्डा बनाउनुभन्दा चाहिँ बरु नबनाउनु नै ठिक छ। बरु त्यो एउटा गरिबलाई कसैलाई होइन दिउँ भने, दान गऱ्यौँ भने, त्यो कपडा दान गऱ्यौँ भने उसले आफ्नो चाहिँ फाटेको आङमा, नाङ्गो आङमा एउटा लुगा त लाउँछ भन्ने उहाँको एउटा सोच पनि हामीलाई राम्रो लाग्यो होइन। साथै तपाईँको हाम्रो आफ्नो पार्टीकै झन्डा भइसकेपछि पार्टीकै मात्रै प्रेम हुने रहेछ, देशको प्रेम कसैलाई पनि नहुने रहेछ। अनि हाम्रो यो झन्डा चाहिँ ओझेलमा पर्ने रहेछ, आफ्नो राष्ट्रिय झन्डा ओझेलमा पर्ने रहेछ। संसारमा सबैभन्दा राम्रो झन्डा भनेकै सायद नेपालकै होला जस्तो मलाई लाग्छ होइन। त्यसले गर्दा त्यो ओझेलमा पर्छ भनेर जुन उहाँको एउटा छन् मानवाणीहरू, त्यसले गर्दाखेरि पनि अब एउटा राम्रो जनतामा मेसेज गइरहेछ। अनि पार्टीमा पनि, पार्टी खोलिसकेपछि पनि तपाईँको चुनाव चिन्हमा मान्छे नअल्मलिने। तर उहाँले पार्टी खोल्दै गर्दा मैले यसो वरिपरि यसो बुझ्छु, गाउँतिर बुझ्छु होइन, मिडियातिर पनि हेर्छु म, सामाजिक सञ्जालहरू पनि हेर्छु। त्यहाँनिर कहिले के विवाद आइरहेको हुन्छ, कहिले के विवाद आइरहेको हुन्छ, कहिले तपाईँको नसल जातीय चाहिँ पार्टी खोल्यो भन्ने होइन, अरूलाई अरू जातिलाई समेटेन भन्ने कुराहरू दुनियाँ आइरहेको छ। यो त तपाईँको आउँछ नै, किनभने हिजोदेखि उहाँलाई त विरोधमा विरोध, विरोधमा विरोध गर्दै आइरहेकै हो होइन। अब कस्तो अब व्यक्तिले त्यो कुरो चाहिँ उठाइरहेको छ, कतिको एउटा चाहिँ विद्वान मान्छेले त्यस्तो कुरो उठाइरहेछ हो कि होइन त? हाम्रो पार्टीको एउटा संरचना तयार गर्दै गर्दाखेरि एउटा त्यस्तो देखिने खालको एउटा नसल चाहिँ जातीयवादी चाहिँ चिन्तनको पार्टी हो कि भन्ने खालको देखिँदैछ कि भन्ने कुराहरू चाहिँ अरूबाट आएका कुराहरूलाई पनि हामीले सुन्दै त्यसलाई पनि आफूले आत्मसात गर्दै अनि आफ्नो संरचनाहरूलाई पनि राम्ररी निहाल्दै होइन, हो कि त त्यस्तो त्यस्तो देखिन्छ कि त भनेर चाहिँ निहाल्नुपर्छ। र हाम्रा अब मेयर साहबको वरिपरि हिँड्ने हाम्रा साथीहरू छन्, हामीहरू पनि छौँ, हामीले पनि उहाँलाई त्यो कुराहरूमा सहयोग गर्नुपर्छ।
हो।
यो चिजले यो खालको मेसेज जान्छ समाजमा, यो कारणले यो खालको मेसेज जाँदैछ भन्ने कुराहरू उहाँलाई पनि समय समयमा हामीले झल्काउनुपर्छ, त्यो कुराहरू दिनुपर्छ। समय समयमा हाम्रो मूल कमिटी जुन छ उहाँको चाहिँ विश्वासिलो पात्रहरू उहाँहरूसँग बसेर होइन, बेग्लै बसेर छलफल गर्ने कामहरू पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हो।
अब यो काम त विरोधमा विरोध त भइ नै राख्छ होइन।
हो।
अब यो अब पार्टी खोल्यो, अब पार्टी दह्रो भएर जान्छ, उहाँको विचार, उहाँको जुन सिद्धान्त छ होइन, यो पार्टीको सिद्धान्त छ, माटोको चाहिँ यहाँनिर चाहिँ चुनाव चिन्ह लिएर आइरहेको छ भन्ने कुराहरू चाहिँ देखेर चाहिँ यो अतालेर पनि विरोधीहरूले अलिकति विरोध गरेको पनि हुनसक्छ होइन।
हजुर।
तर सही मान्छेहरूले चाहिँ त्यो सही कुरा उठाएको छ भने त्यसलाई चाहिँ आत्मसात पनि गरेर हामीले सच्याएर जानुपर्छ।
जानु पर्यो। हजुर।
र अनि त्यस्तो खालको चाहिँ हाम्रो संरचना बन्दैछ कि त होइन, त्यहाँ घुसपैठ हुँदैछ कि त भन्ने कुराहरू सचेत भएर चाहिँ एकदमै काम गर्नुपर्छ भन्छु म चाहिँ।
अनि यसरी हजुरले भनिरहनु हुँदाखेरि जस्तै अब संस्कृति पार्टीमा चाहिँ अब कार्यकर्ता नहुने भनिएको छ होइन, श्रमदातै हुनुपर्छ भन्ने कुरा पनि आइरहेका छन् भने पहिलादेखिको जुन पार्टीहरूमा चाहिँ एउटा कार्यकर्ताहरू रहिआएको देखिन्छ, यसमा अलिकति फरक के देखिन्छ?
अब यसमा फरक त म त धेरै फरक देख्छु, किनभने पार्टीहरूको अब अहिलेको पुरानो पार्टीहरूको होइन उहाँहरूले क्याडर्सहरूलाई जन्माउने कामहरू गर्छ, क्याडर्स आफ्नो आफ्नो क्याडर्सहरूलाई होइन, उसलाई किसिम विभिन्न चाहिँ उसबाट चाहिँ जन्माउँछ उहाँहरूलाई होइन।
हजुर।
अनि त्यस पछाडि त्यो क्याडर्सहरूलाई चाहिँ कसरी चाहिँ राखिराख्ने त होइन, त्यो क्याडर्सहरू त भोलि गएर चाहिँ फेरि अर्को पार्टीको क्याडर्स भएर जानुसक्छ भनेर त्यसलाई कसरी राखिराख्ने त, कसरी चाहिँ प्रशिक्षण दिने त, यो पार्टीमा कसरी चाहिँ कन्भिन्स गराउने त भन्ने कुराहरू चाहिँ होइन एउटा तपाईँको प्रशिक्षणहरू दिएर गर्नुपर्छ। र हाम्रोमा यहाँनिर चाहिँ यो श्रम संस्कृति पार्टीमा चाहिँ हामी कार्यकर्ता नहुने भन्ने कुरामा चाहिँ हामी समान नेता र अब नेता त के भन्नु होइन, उहाँलाई अब उहाँले त भन्नुहुन्छ नेतै छैन यहाँ, नेता नभन्नु भन्नुहुन्छ होइन। र हामीले बनाएर पठाएको जुन चाहिँ एउटा हाम्रो चाहिँ जनप्रतिनिधि हुन्छ, उहाँ र चाहिँ उहाँलाई चाहिँ बनाउने जुन चाहिँ क्याडर्सहरू जहाँ भोटर्सहरू छ उहाँहरू चाहिँ एउटा श्रमदाताको रूपमा लिनुपर्छ। श्रमदाता भनेको सबै चाहिँ तपाईँको नेतादेखि लिएर सबै नै श्रमदाता हुन्छ, सबैले श्रम गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी चाहिँ सबै एक हौँ होइन भन्ने जुन उहाँहरूले चाहिँ एउटा विचारले चाहिँ एउटा हाम्रोमा चाहिँ हुँदैन भन्ने हो। त्यो चाहिँ श्रमदाता नभनेर तपाईँको हाम्रो चाहिँ पार्टीको चाहिँ कार्यकर्ता भनिसकेपछि चाहिँ ऊ कार्यकर्तालाई चाहिँ कार्यकर्ताको रूपमा राख्दा उसलाई चाहिँ अलिकति कार्यकर्ताहरूले चाहिँ डोमिनेटको रूपमा राख्छ पार्टीले भन्ने कुराहरू चाहिँ त्यस्तो प्रकारको चाहिँ अरू पार्टीहरूबाट, पुरानो पार्टीहरूबाट पनि देखिरहेको छ होइन। कार्यकर्तालाई कसरी राखिन्छ, कार्यकर्ता पनि उनीहरूको तह तहको हुन्छ होइन। ए कार्यकर्तालाई कहाँ राखिन्छ, बी कार्यकर्तालाई कहाँ राखिन्छ, सी कार्यकर्तालाई गाउँमा तपाईँको दुःख गर्ने, गाउँमा कन्भिन्स गरेर मान्छेहरूको काम सबै कुराहरू घर गएर चाहिँ उहाँहरूलाई परेका समस्याहरूमा समाधान गर्दै आफ्नो चाहिँ एउटा सङ्गठन गर्दै आइरहेका चाहिँ तल्लो स्तरको कार्यकर्तालाई चाहिँ कसरी हेरिन्छ पार्टीले, माथिल्लो तहकोले। त्यस पछाडि माथिल्लो त्यो नेताको चाहिँ मन्त्रीहरूका चाहिँ वरिपरि घुम्ने कार्यकर्तालाई कसरी हेरिन्छ, कुन रूपमा हेरिन्छ, यसरी तह तहको कार्यकर्ता हुँदाखेरि चाहिँ त्यो पार्टीमा घरिघरि तपाईँको भुइँचालो आउने कामहरू हुन्छ नि, घरिघरि तपाईँको त्यो पार्टीहरू चल्छ। त्यो कारणले पनि हो पार्टीबाट तपाईँको कोही बेला पार्टी माथि पुग्ने, कोही बेला झर्ने होइन, त्योहरू सबै भएको कारण चाहिँ कार्यकर्ता भनेर राखिसकेपछि त्यो भएको हो कि श्रमदाता भनेर राखिसकेपछि चाहिँ सबै श्रम गर्ने हो।
भनेपछि कार्यकर्ता भनेको पार्टीको मात्र कार्यकर्ता भयो, तर श्रमदाता भनेको राष्ट्रको निर्माण गर्ने एउटा चाहिँ औजार चलाउने सङ्गठनको रूपमा पनि हेर्न सकियो होइन त सर?
राष्ट्रको श्रमदाता सङ्गठनको रूपमा हो। योले देश बनाउने हो। देश बनाउनको लागि त्यो श्रमदाताहरू जहाँ पनि पुग्छ। भोलि श्रमदाताको श्रम पिताले चाहिँ यो ठाउँ जानुपर्छ ल भनेपछि त्यहाँ पुगिन्छ।
हो, भनेपछि निश्चय पनि हजुरले भन्नुभयो जस्तो नेता र कार्यकर्ता बिचको जुन पार्टीको दूरी हुन्थ्यो, तर यहाँ चाहिँ एउटा श्रमदाता सबै भइसकेपछि नेता र श्रमदाता समान रूपमा रहिरहने किसिमको हजुरले स्पष्टता पनि व्यक्त गरिदिनु भयो होइन।
त्यही कारण हो।
साथै अब पछिल्लो समय के छ भने हिजो मेयर हर्क साम्पाङज्यू हुनुहुन्थ्यो, त्यतिखेर श्रमदाताहरू धेरै मात्रामा आउनुहुन्थ्यो र अहिले पनि आइरहनु भएको छ स्वतन्त्रमा रहँदाखेरि। र अब पार्टी खोलिसकेपछि श्रमदाताहरूको उपस्थिति कतिको फेरबदल हुन सक्छ ती श्रमदान स्थलहरूमा, के छ तपाईँले बुझ्नुभएको?
उपस्थिति त त्यति तपाईँको फेरबदल नहोला होइन। अब यो तपाईँको के छ भने केही केही व्यक्तिहरू एउटा आफ्नो स्वार्थ लिएर होइन, पार्टीभित्रकै कामहरू लिएर पनि पार्टीका कामहरू लिएर पनि त्यहाँनिर चाहिँ हेर्ने बुझ्ने र त्यहाँका चाहिँ एउटा सिआइडीको रूपमा होइन काम गरिरहेको पनि हुनसक्छ त्योभित्र। किनभने हामीले देखेको छौँ, म पनि धेरैवटा पार्टीमा काम गरेर आएँ होइन। त्यसले गर्दाखेरि मैले देखेको छु एउटा पार्टीदेखि अर्को पार्टीमा जाँदा, जस्तो तपाईँको अधिवेशनमा भनौँ न, जस्तो म काङ्ग्रेसकै कुरा गरौँ, म काङ्ग्रेसकै पार्टी त्याग गरेर आएको हुनाले काङ्ग्रेस पार्टीको तपाईँको अधिवेशनमा, महाधिवेशनमा तपाईँको एक्टिभ मेम्बरहरू बनाउने जुन हुन्छ वडाबाट होइन, त्यो वडाबाट बनाउने एक्टिभ मेम्बरहरूमा अब त्यो के त भन्दाखेरि आफूले बनाएको एक्टिभ मेम्बरले मलाई कहाँसम्म पुऱ्याउँछ त मत दिएर, यति मैले बनाएँ भने चाहिँ म यो मैले ताकेको कुर्सीमा म पुग्छु र मैले यहाँ त्यहाँ म पुगिसकेपछि मलाई फेरि मैले अर्को माथिल्लो कुर्सीमा पुऱ्याउनको लागि मलाई फेरि त्यो माथिल्लो कुर्सीको जुन चाहिँ अर्को संरचनामा पुगिन्छ नि त, क्षेत्रमा हुनेले जिल्लामा, जिल्लामा हुनेले केन्द्रमा, र त्यहाँ पुऱ्याउनको लागि क्षेत्र चाहिँ प्रतिनिधिको रूपमा त्यहाँ पुग्यो भने त्यहाँ पुऱ्याउनको लागि मलाई एक्टिभ मेम्बरले त्यहाँ पुऱ्याउँछ।
हजुर हजुर हजुर। हो हजुर हजुर हो।
अनि मलाई त्यहाँदेखि मलाई त्यहाँ माथिल्लो नेताले मलाई आएर चाहिँ सोध्छ तपाईँसँग कति मत छ, यति मत छ भनेपछि मैले त्यहाँ कमाउने मौका पनि पाएँ होइन, मलाई लु यहाँ सहयोग गर्नु पऱ्यो भनेर चाहिँ।
हो।
त्यही कारण यो चाहिँ एवं प्रकारले चाहिँ यो पार्टीहरूले जुन चाहिँ बनाउँछ नि एक्टिभ मेम्बरहरू होइन, त्यो एक्टिभ मेम्बरहरूको चाहिँ उनीहरूले बनाएको त्यस्तो प्रकारको काम छैन। त्यही कारण हाम्रोमा चाहिँ त्यस्तो हुँदैन होइन, हाम्रो गर्नु पनि हुँदैन होइन। सबै यो चाहिँ समान हो होइन, समान हो, हामी सबै बराबर, हाम्रो कुनै छैन तल माथि तल जाने वहाँ ठाउँ यो केही छैन।
हो।
पछि होला, पछि अब अहिले नगर कमिटी भोलि पर्सिको दिन अब नगर कमिटी गठन गर्ने कुरा छ, नगर कमिटी गठन गरिसकेपछि वडा कमिटीहरू गठन गर्ने कुराहरू होला। त्यस्ता कुराहरूमा चाहिँ हामीले धेरै विचार पुऱ्याउनु छ। त्यस्तो आफू पुग्नको लागि चाहिँ एक्टिभ मेम्बर बनायो, भोलि त्यो एक्टिभ मेम्बर चाहिँ तपाईँको अर्को पार्टीको सदस्य भइरहेको हुन्छ होइन।
हो।
र भोलि हामीले चाहिँ स्थानीय चुनावमा तपाईँको खोज्दाखेरि उहाँहरूलाई कहाँ गयो त होइन, हाम्रो त उहाँ त एक्टिभ मेम्बर हो, भोटर्स हो हाम्रो त भनेर हेर्दाखेरि उहाँ चाहिँ अर्को पार्टीको चाहिँ उम्मेदवार उठिरहेछ। यस्तो चाहिँ तपाईँको धरानको ठाउँमा यो 11-17 मैले देखेको छु कि। त्यसले गर्दा त्यस्तो नहोस् भन्नको लागि चाहिँ हामीले उहाँ हाम्रो पार्टीभित्र यो श्रम संस्कृति पार्टीभित्र एक्टिभ मेम्बरहरू, साधारण मेम्बरहरू बनाउनको लागि होइन चाहिँ धेरै बुद्धि पुऱ्याएर बनाउनुपर्छ। नभए यहाँ घुसपैठ भयो भने हिजो 2046 साल पछाडि तपाईँको 2046 भन्दा अगाडिको कम्युनिस्टहरू हेर्नुहोस् कस्तो कम्युनिस्टहरू थियो होइन। भूमिगत रहँदा म कम्युनिस्टै थिएँ होइन, हाम्रो गोपनीयता हुन्थ्यो। हामी यो ठाउँमा मिटिङ गर्दैछौँ भनेपछि यति बजी गर्दैछु भनेपछि तपाईँको अरू सदस्य साधारण सदस्यहरूले थाहा पाइसकेपछि अब त्यहाँको एक्टिभ मेम्बरहरूले चाहिँ तपाईँको फेरि त्यसलाई चेन्ज गरेर होइन त्यहाँ फेरि केही हुन्छ कि बा हाम्रो चाहिँ सदस्यलाई नै तपाईँको शङ्काको घेरामा राखिन्थ्यो कि हेर्नुहोस्।
हो।
भोलि गएर हामीलाई फेरि त्यो चाहिँ प्रहरीको चाहिँ सिआइडी भएर प्रहरीलाई त्यहाँनिर यो हाम्रो समय बताइदिएर त्यहाँ हामीलाई चाहिँ धरपकडा गर्छ कि भनेर होइन, यो बाटो जाँदैछौँ भन्दाखेरि त्यहाँ ल्याएर त्यहाँ छेका मारेर पक्रिन्छ कि भनेर अर्को बाटो फेरि चेन्ज गरेर हिँड्ने, यो एवं प्रकारको चाहिँ तपाईँको एउटा थियो। फेरि गोपनीयता थियो होइन, अब अनुशासन थियो एउटा। तपाईँले भनेको कुराहरूलाई अब मैले सुनिसकेपछि तपाईँ र मको बिचमा टक्कै रहने होइन, त्यस्तो खालको एउटा अनुशासन होइन। तपाईँले मलाई मान्नुपर्ने, मैले तपाईँलाई मान्नुपर्ने, हामी सबै एक हौँ होइन। हामी आखिर हामीहरूले चाहिँ यो देशको सुशासन होइन, घाँस बाँस कपास जुन रोजगार यही कुराहरूलाई चाहिँ होइन चाहिँ जनताले पाउनुपर्छ भनेर हामी कम्युनिस्टमा लागेर होइन धेरै कुराहरू हामीले त्यहाँ कम्युनिस्टबाट पढेर लाग्यौँ। त्यतिखेरको कम्युनिस्टहरू हेर्नुहोस् र अब 46 पछाडि यतापट्टि आइसकेपछि कम्युनिस्टहरू छाडा भयो नि त होइन। छाडा भयो त्यहाँ किन भयो त भन्दाखेरि तपाईँको पञ्चायती व्यवस्थाका मान्छेहरू पनि, पञ्चायतका मान्छेहरू पनि छिरे त्यहाँ 46 पछाडि होइन। कोही काङ्ग्रेसका कम्युनिस्टमा छिरे, कोही कम्युनिस्टको काङ्ग्रेसमा छिरे, एवं प्रकारले तपाईँको सबै तपाईँको झाले माले गाले सबै एकै ठाउँ भइसकेपछि अहिले आएर तपाईँको पार्टीहरूको हालत यस्तो भयो होइन। पार्टीहरू बिग्रिनुको कारण पनि त्यो हो। अब भ्रष्टाचारी पनि पसे त्यहाँनिर, राम्रा मान्छे पनि पसे, अब त्यहाँ छान्न सकेन होइन, छान्न नसक्दाखेरि त्यस्तो भयो।
हजुर।
र यो पार्टीमा पनि हामीले हाम्रो अब अहिले हामीले एउटा इच्छाएको हाम्रो मेयर साहबले इच्छाएको पार्टीमा चाहिँ हामीले पनि धेरै बुद्धि पुऱ्याउनुपर्छ। त्यस्तो चाहिँ मान्छेहरू छिर्यो भने होइन, एउटा हिजोको भ्रष्टाचारी, एउटा हिजो चाहिँ नाम कमाएका चाहिँ भ्रष्टाचारीहरू होइन पसिदियो भने त्यसले त्यही काम गर्छ त्यहाँ बसेर, त्यहीमा त्यस्तै खालको जन्माउँछ। जन्माएर अनि एउटा गुट जन्माएपछि होइन, अब त्यो त हाम्रो अब माथि केन्द्रीय लेभलको हाम्रो अध्यक्षलाई थाहा नहुनु सक्छ होइन, त्यो त मुनि लेभलकै मान्छेहरूलाई थाहा हुने हो। त्यहाँ त्यस्तोहरू जन्मिसकेपछि त्यस्तोहरूले फेरि धेरै जन्माइसकेपछि अनि यही पुरानै पार्टी जस्तो तपाईँको दलाली होइन, अनि तपाईँको भ्रष्टाचारी यस्तैहरू मात्रै जन्माइदियो भने त तपाईँको पार्टी त खतमै हुने भयो।
तपाईँले भन्नुभयो जस्तो पुरानो पार्टी जस्तो हुनु भएन, नयाँ धारबाट जानु पर्यो भन्नु खोज्नुभयो होइन।
एकदम एकदम।
हजुरसँग कुराकानी गरिरहेका छौँ। अब यो नगरसभा नजिकै रहेको छ होइन, नगरसभा 28 गते भनिएको छ।
28।
नगरसभामा जुन पदाधिकारीहरू चुन्दाखेरि चाहिँ कस्तो खालको पदाधिकारीहरू चुनिनुपर्छ, के छ हजुर?
नगर कमिटी गठन गर्ने भन्ने कुरामा चाहिँ 28 गते भन्ने कुरा छ होइन। अब त्यसमा चाहिँ तपाईँको एउटा अलिक सक्षम मान्छे होइन, भ्रष्ट मान्छे होइन, भ्रष्टाचारमा नपरेको मान्छे। अब आफ्नो नगरभित्र त हामी चिन्न सक्छौँ नि त होइन, वडा वडाबाट आउने हो, आफ्नो वडा वडाबाट आएको मान्छेहरूले त चिन्न सक्छु नि त। अब हाम्रो वडाबाट गएको मान्छेले इच्छा गरे पनि म चिन्न सक्छु उहाँलाई होइन, मलाई चिन्न सक्छ उहाँले।
हजुर।
त्यस्तो एउटा राम्रो व्यक्ति ल्याउनुपर्छ जो चाहिँ तपाईँको हर्क साम्पाङको, मेयर हर्क साम्पाङको जो भावना छ, भावनासँग ट्याक्कै उसको पनि भावना मिल्दोजुल्दो खालको मान्छे नगर कमिटीमा चाहिँ ल्याउनुपर्छ होइन। त्यस्तो मान्छे त्यसको लागि चुन्नको लागि त हामीहरूलाई अब 28 गते अब हेरौँ कस्तो मान्छेहरूले आशा गर्छ होइन। अहिलेसम्म त हामीले देखेको छैनौँ, बुझेको छैनौँ, अब कस्तो अब मान्छेहरू आउँछ त्यतिखेर नै बुझिन्छ।
अन्तमा जति पनि रहनुभएका तपाईँलाई चिन्नुहुने र श्रम संस्कृति पार्टीमा जो जोडिन चाहनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण अब श्रमदाताहरू होइन, श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध हुने सदस्यज्यूहरू, साथीहरू सबैलाई चाहिँ म के भन्न चाहन्छु भने अब हामीहरूले जहिले पनि हाम्रो चाहिँ धरोहर भनेको नै अब मेयर हर्क साम्पाङ हो होइन।
हजुर।
उहाँको विचारलाई कुनै पनि काम गर्दाखेरि एकपल्ट उहाँलाई हामीले सम्झेर कुनै पनि काम गर्दा सम्झेर होइन, उहाँको इमान्दारिता सम्झेर अनि उहाँको चाहिँ मूल मन्त्र होइन, देश बनाउने मूल मन्त्रलाई सम्झेर हामीले काम गर्नुपर्छ होइन। हामी कहीँ चुक्यौँ भने हामी मात्रै चुकिँदैनौँ होइन, डल्लो एउटा पार्टी चुकिन्छ। एउटा स्वच्छ विचार भावना भएको व्यक्ति होइन, राष्ट्रवादी व्यक्ति हर्क साम्पाङ राईज्यू जस्तो व्यक्तिहरूलाई त्यो ठुलो घात हुन्छ। त्यसले गर्दाखेरि हामीले गरेको गल्तीले उहाँलाई त्यो ठुलो घात हुने भएको हुनाले हामीले कुनै पनि काम गर्दा, कुनै पनि संरचनाहरू तयार गर्दा र हामीले कुनै पनि एउटा व्यक्ति के अरे सामूहिक कामहरू गर्दा बोल्दाखेरि भयो, हामीले सामाजिक सञ्जालतिर बोल्दा, हामीले काहीँ तपाईँको पार्टी पौवातिर बोल्दा, कुनै पनि तपाईँको चिया दोकान गफहरू गर्दा, चिया गफहरू गर्दा हामीले धेरै बुद्धि पुऱ्याएर उहाँलाई आँच नआउने गरी होइन, धेरै बुद्धि पुऱ्याएर साथीभाइहरूसँग पनि गफ गर्नुपर्छ। र यही देशको जनता नै यो देशलाई बनाउने हो। त्यस कारण अब हामी म यस्तो तँ यस्तो होइन, तिमी यो थरी, यो म यो थरी, तिमी यो जात, तिमी यो धर्मको भन्ने होइन। हामी सबै यो नेपालभित्र बस्ने जति पनि नेपाली धार्मिक विभिन्न धर्म के अरे अवलम्बीहरू छौँ, हामी विभिन्न जातिहरू छौँ, सबै मिलेर नै बन्ने हो देश होइन। एउटा जातिलाई, एउटा धर्मलाई हामीले बाइकट गरेर देश बनाउन सक्दैनौँ हामी। किनभने हामीले यहाँ हेरेका छौँ नि त। अब हामी एउटा तपाईँको चाहिँ एउटा किराँत राई आँखाको कुरा गर्छौँ होइन, जातीय कुराको कुरा गरिरहेको म सुन्छु होइन। हाम्रो आफ्नो अब यो जातिको जातीय उत्थानको कुराहरू गरिरहेको छौँ। जातीय उत्थानको कुरो गर्दै गर्दा त्यो जातहरू कता कता विभाजन भएको छ तपाईँलाई पनि थाहा होला होइन। एउटा आदि तपाईँको 100मा आदि एउटा काङ्ग्रेस पार्टीलाई चाहिँ सपोर्ट गरेर गइरहेछ। जातीय उत्थानको कुरा गर्छ उहाँहरू होइन। अब तपाईँको अब यता आदि 50% एमालेमा छ भनेपछि अब कसले जातीय उत्थान गरिदिने त? त्यसले गर्दाखेरि जातीय उत्थानको कुरा गर्दै हाम्रो जात होइन गर्ने व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरूले पनि अब यो पार्टीमा लागेर जाति उत्थान हुँदैन होइन। जातीय उत्थानको लागि हो भने जातिहरू नै आफ्नो एउटा बनेर एउटा सिङ्गो नेपालको लागि, सिङ्गो नेपालमा को लागि सोच्ने पार्टी र सबै जातिको हितको निम्ति सोच्ने पार्टी चाहिँ को हो त भनेर चाहिँ त्यस्तो एउटा पार्टी चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ त्यस्तो पार्टी बनाएर अगाडि बढ्नुपर्छ। सबै पार्टीलाई जातिलाई समेटेर जानुपर्छ, किनभने सबैको उत्थान चाहिँ यही श्रम संस्कृति पार्टी भन्छ नि, यसमा श्रम पनि छ, संस्कृति पनि छ यसमा होइन, माटो पनि छ यसमा, खालि देशको कुराहरू छ। त्यही कारण यही एउटा पार्टीले मात्रै तपाईँको अब चाहिँ सबै जाति धर्म लिङ्ग सबैको चाहिँ यसले यही पार्टीले मात्रै उत्थान गर्छ भन्ने लागेको छ। त्यस कारण सबैले एकपल्ट चाहिँ यो श्रम संस्कृति पार्टीलाई आफ्नो विचारलाई परिवर्तन गर्दै, मतलाई पनि परिवर्तन गर्दै एकपल्टको लागि चाहिँ यो पार्टीलाई सबैले सघाउँ, हेरौँ होइन। हामीले 30-35 वर्ष त अरूलाई हेरिसक्यौँ भने अब हेरौँ एकपल्ट भन्ने यो हर्कपथलाई चाहिँ सबै यसमा चाहिँ दोहोरिएर जाउँ र एकपल्ट हेरौँ र उहाँलाई पनि एकपल्ट यो देश चलाउने मौका दिउँ भन्ने चाहिँ सबै चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ अनुरोध गर्दै तपाईँको मिडिया मार्फत भन्न चाहन्छु।
ए हुन्छ, धन्यवाद हजुरको लागि फेरि पनि धन्यवाद छ हजुर।
हस् हवस्, हजुरलाई पनि धन्यवाद, मेरो कुरा राख्ने मौका दिनुभयो।